Hi, this is me, Alisha Karki. So, पहिला सुरु चाहिँ मेरो मेहनत देखाइहालौँ। सो तपाईँहरूले धेरै नै वेट गर्नुभएको, कतिजनाले मलाई पर्सनली मेसेज गर्नुभयो, किनभने धेरै जस्तो भाइ बहिनीहरू चाहिँ अथवा दाइ दिदीहरू पनि त्यो कमेन्टमा यस म्याम जस्तोहरू भन्दैन, उनीहरू पर्सनली मेसेज गर्छ। So I am here back with soulmate life partner podcast series episode 1. So म नै किन पहिला त तपाईँले अर्कैलाई एक्सपेक्ट गर्नुभयो होला होइन। सो म नै किन पहिला भन्दाखेरि चाहिँ म यो सिरिज चाहिँ यसले सुट गर्नेवाला चाहिँ म चाहिँ मेरोबाट स्टार्ट गर्न चाहन्छु, किनकि मैले जुन भोगेँ, जतिसम्म मैले 30 इयर्ससम्म कसैलाई वेट गरेँ, त्यो वेट गर्नुको टाइम होइन, त्यो धैर्यता कति चाहिँदो रहेछ भनेर चाहिँ सायद मबाट स्टार्ट गर्नुपर्छ जस्तो लाग्यो मलाई। I was initially planning अर्कै बहिनीलाई राख्नलाई, तर धेरै कुराहरू मिलेन। फर्स्ट इन्ट्रोडक्सन त तपाईँहरूलाई थाहा छँदैछ, म पेसाले काउन्सिलिङ साइकोलोजिस्ट। म सेन्ट जेभियर कलेजबाट मैले सोसल वर्क र मेजर इङ्ग्लिस पास गरेर BASW भन्छ, bachelor in arts and social work. त्यसपछि म पोस्ट ग्रेजुएट गरेँ त्रिचन्द्र कलेजबाट, सायद ध्रुवतारा बोर्डिङ हाई स्कुल पनि भन्नुभयो होला। त्यसपछि ओरिएन्ट कलेज, त्यसपछि ब्याचलर सेन्ट जेभियर भयो, त्यसपछि पोस्ट ग्रेजुएट त्रिचन्द्र कलेज, त्यहाँ टप गरेर त्यहाँको पैसा फिर्ता आएको चाहिँ फेरि मास्टर्स पढेँ। मास्टर्स पनि तपाईँलाई थाहा छँदैछ, मैले एउटा म्यामले चाहिँ तिमी रुरल डेभलपमेन्ट लिन्छ त मास्टर लिनु भनेर भन्यो, त्यो भएर लिएको। And I can listen people for hours and hours होइन। I have a अलिकति हाई इम्प्याथी लेभल अनि पेसेन्स छ अनि समराइज गर्न सक्छु। सो अल इन अल भयो। अनि अहिले चाहिँ मास्टर्स पनि सिद्धिएर, मास्टर इन काउन्सिलिङ साइकोलोजी सिद्धिएर यसरी बसिरहेको छु। सो यो सिरिज ल्याउनुको कारणहरू तपाईँलाई मैले धेरैचोटि भनिसकेँ। र मेरो दुईवटा क्वेसन सोध्ने प्लान छ यसमा चाहिँ। एउटा फर्स्टमा चाहिँ सोलमेट र लाइफ पार्टनर भनेको कस्तो हुनुपर्छ, र सेकेन्डमा चाहिँ तिमीलाई चाहिँ कस्तो सोलमेट र लाइफ पार्टनर चाहियो होइन। सोलमेट र लाइफ पार्टनर कस्तो हुनुपर्छ? नम्बर 1 चाहिँ उसलाई गडलाई माया गर्ने हुनुपर्छ मेरो विचारमा चाहिँ, मेरो लागि चाहिँ। अनि उसले यदि गडलाई माया गर्छ, नदेखिने परमेश्वरलाई माया गर्छ भने उसले देखिने के अरे मान्छेहरूलाई त माया गर्छन्, र मेरो परिवारलाई र उसको परिवारलाई नै। सो सेकेन्ड नम्बरमा चाहिँ रेस्पेक्ट, उसले एकदमै आदर गर्नु पर्यो, मलाई सुनिदिनु पर्यो, किनभने म एकदमै बोल्ने मन पराउने मान्छे हो। किनभने केटाले दिनमा 1000 वर्ड्स बोल्छ भने केटीले 2500 वर्ड्स बोल्छ, थाहा होला, केटाको 1000 र केटीको 2500 थाहा होला होइन। अनि त्यसपछि थर्डमा love, love is very important, माया त गर्नै पर्यो। सो फोरमा चाहिँ फ्यामिली, कतिजनाले तल्लो जात हुँदैन, कतिजनाले के हुँदैन भन्छ नि त। सो त्यो पनि कन्सिडर गरेर बाउआमालाई के चाहिन्छ, कसो चाहिन्छ, आफूलाई मन परेपछि सिद्धियो होइन, तर मन परेको छैन र अझ खोज्दै हो भने चाहिँ यो कुराहरू कन्सिडर गऱ्यो भने चाहिँ राम्रो, तर मन परेपछि सिद्धियो है, लभ कन्कर्स एभ्रिथिङ। सो फाइभमा चाहिँ उसको इन्भाइरोमेन्ट र क्या पर्छ। इन्भाइरोमेन्ट भन्नाले ऊ कस्तो इन्भाइरोमेन्टमा हुर्कियो होइन, मतलब क्यारेक्टर क्या, उसको क्यारेक्टर कस्तो छ होइन, उसले उसको रिस कतिको छ, उसको घमण्ड, उसको घृणा, उसको माया, उसको धैर्यता होइन, त्यो कस्तो छ। अनि लास्टमा चाहिँ सिक्समा चाहिँ money, money is also very important, त्यो नभए हुँदैन। तर यो सबै कुरा चार पाँचवटा कुरा भइसकेपछि चाहिँ मनी लाइक कस्तो हुन्छ भने गडलाई माया गर्ने, रेस्पेक्ट अनि लभ, अनि त्यसपछि फ्यामिली, इन्भाइरोमेन्ट, क्यारेक्टर भइसकेपछि चाहिँ मनी भनेको कमाउन पनि सकिन्छ है। अनि सेकेन्ड क्वेसन रहेको छ, मलाई चाहिँ कस्तो सोलमेट लाइफ पार्टनर चाहियो? मलाई मेरो त्यस्तो उनै थिएन कि म बिहे गर्ने मेरो इच्छै थिएन नि पहिल्यैदेखि, कसैलाई राम्रो इक्जाम्पलै देखेन नि त मैले। सो मेरो बिहे गर्ने इच्छै थिएन। सो यस्तो हुनुपर्छ कहिले पनि भएन मेरो। तर बलिउड फिल्म जस्तै शाहरुख खान हुने क्या, त्यस्तो हुँदो रहेछ। अन्त फिल्ममा देख्छ नि घोडा चढेर आएको त्यस्तो त्यस्तो, अनि केटाले बचाएको, तर त्यस्तो होइन रहेछ क्या, हामीले पनि गर्नु मिल्छ। जस्तो मैले चाहिँ फर्स्ट टाइम केटाले फ्लावर दिएको होइन कि, मैले नै फ्लावर दिएको, अनि मैले नम्बर पनि म आफैले मागेको। सो अनि पर्पोज चाहिँ मैले उसैलाई छोडिदिएँ, किनभने छोडिदिन्छु केटाहरूलाई, किनभने त्यति चाहिँ केटाहरूले गर्नुपर्छ जस्तो लाग्छ। अनि अरू मनी म्यानेजमेन्ट कमाउनु दुईजनाले गर्न सकिन्छ, अनि एकअर्कालाई सपोर्ट यस्तो छँदैछ। त्यो चाहिँ हो। मसँग भएका बहिनीहरूलाई चाहिँ म अझ धेरै क्वेसन सोध्दैछु, मेरो चाहिँ यति नै। सो यस, मेरो एपिसोड 1बाट म अपलोड हुने भयो भने अब फेरि मेरो बहिनीहरू आउनेछ एपिसोड 2मा। सो परेली झिम झिम भो माया हेर्नु न, अहिले त जाडो महिना हो नि, ज्याकेट लाउने बेला यस्तो यस्तो खै छिर्दैन त, अहिले ज्याकेट लाएरै जाने हो। ओके डियर, राखेँ, म फेरि अर्को सुट गरेपछि I upload है त। Bye bye.